हाई सबैजनालाई नमस्कार छ। म दुबईबाट अहिले बिहान पख चाहिँ यसरी बाहिर निस्किएर तपाईहरुको लागि चाहिँ म भिडियो बनाउँदैछु है। र विशेष गरी धन्यवाद तपाईहरुले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहुन्छ है। साथीहरू, तपाईहरुसँग आज एउटा के कुरा गर्न मन लाग्यो भनेपछि कहिलेकाहीँ सुनिराखेको कुरा हैन, अरूले भनिराखेको कुराले चाहिँ कहिलेकाहीँ मानिसलाई केही पनि असर गरेको हुँदैन है। जे चलिरहेको छ एकदमै ठिकै चलिरहेको छ, राम्रै चलिरहेको छ भन्ने लाग्छ हैन। तर कुनै बेला चाहिँ केही यस्ता शब्दहरू हुन्छन् हैन, जुन शब्दहरू चाहिँ हामी गहिरिएर मतलब सोच्न बाध्य हुन्छौँ के। अनि त्यो कुराले चाहिँ एक किसिमको इख पनि उत्पन्न गराउँछ मनभित्र, विचारभित्र है। रात दिन मस्तिष्कलाई तनाव गराइदिन्छ, सोचमा पारिदिन्छ है। यो कुरा अरू केही नभइकन मेरो साथीको कुरा हो है। मैले बिहे गरिसकेपछि मेरो दुईवटा छोरी थियो हैन। अनि मेरो जीवन चाहिँ नर्मल चलिरहेको थियो। नेपालमा कुनै काम पनि थिएन, न त मैले बुबा आमाको कुरा पनि सुन्थेँ है। अब बुबा मम्मीले त भनिरहनुहुन्थ्यो, तँ अब कहिलेबाट काम गर्न सुरु गर्छस्, दुईटा बच्चा पनि भइसक्यो, कहिलेकाहीँ हामीहरूलाई त डर लाग्छ तैँले जीवनमा केही पनि गर्न सक्दैनस् कि क्या हो भनेर हैन। आफन्तहरू हैन, मेरा दाजुभाइहरूले चाहिँ तेरो बारेमा पनि के सोच्छन् होला, समाजले के भन्छ होला भनेर मेरो बुबा मम्मीले पनि मलाई भनिराख्नुहुन्थ्यो कि हैन। अनि मैले चाहिँ कहिले पनि त्यो कुरालाई लगेर हैन, अब बुबा मम्मीले यस्तो भन्नुहुन्थ्यो ताकि अलिकति केही सोच्ला, केही विचार गर्ला र बेलैमा केही काम गर्ला र यसको भविष्य पनि अरू छोराहरू जस्तै सुनौलो होस् भन्ने हिसाबले उहाँहरूले भन्नुहुन्थ्यो। तर मैले कहिल्यै पनि गहिरिएर सोचेन क्या। जीवनमा कुनै पनि कुराहरू हुन्छ नि, अब तपाईँहरूलाई पनि थाहा होला हैन, कहिलेकाहीँ सबैले भनिरहेको कुराहरू पनि हामीले लाइटली लगिरहेका हुन्छौँ, तर कुनै बेला कसैले भनेको शब्द यस्तो मनमा लाग्छ नि हैन, त्यो शब्दले एउटा राम्रो बाटो समात्न पनि सहयोग गर्छ र मनमा एक किसिमको इख पनि आउँछ, म पनि गरेर देखाउँछु भन्ने लाग्छ कि नै भन्नुहोस् त। हजुरहरूलाई पनि पक्कै कुनै बेला कुनै परिस्थितिमा कसैले केही भनेको होला होइन। त्यस्तै गरेर हैन मेरो एकजना साथी थियो हैन, मेरो घर छेउको साथी हैन। अब यो भिडियो पक्कै उसले पनि हेर्छ होला है। मैले उसको नराम्रो कुरा गर्न गइराखेको छैन कि ऊबाट मिलेको एउटा मलाई प्रेरणा भनौँ, एउटा मोटिभेसन भनौँ, र उसले भनेको एउटा सानो शब्दले म भित्र एउटा इख पलाएको थियो। अब नेपालीमा इख भनेको के हो अब तपाईँ हामी सबैलाई थाहै छ, किनकि हामी बोली नै रहन्छौँ है। एकचोटि के भयो भने हामी दुईजना चाहिँ बाटोमा हिँडिरहेका थियौँ है, मेरो साथी र म हैन। अनि मेरो दुईटा छोरी पनि भइसकेको थियो र त्यो साथीले मलाई एक्कासी के भन्यो भनेपछि, जीवन त जहिले पनि घरमा हुन्छस् हैन, जहिले पनि त घरमै हुन्छस्, तँलाई यार अलिकति लाज लाग्दैन, तँलाई कहिलेकाहीँ यसो अप्ठ्यारो लाग्दैन यार हैन, त घरमा बसिरहेको हुन्छस्, तेरो घर कसरी चलिरहेको छ यार, तैँले साँच्चीकै जीवनमा केही पनि नगर्ने हो त भनेर यसरी मलाई भन्यो के है। अनि थाहा छ मैले त्यति बेला मेरो साथीलाई यस्तो नराम्रो तरिकाले उसलाई मैले रिसाएँ नि, यस्तो नराम्रो तरिकाले उसलाई मैले रिसाएँ हैन, तँलाई के परेको छ हैन, तँ मेरो एउटा साथी मात्र होस् हैन, न त तँ मेरो घर परिवारको होस्, न त तँ मेरो दाजुभाइ होस् मात्र भएपछि एउटा साथी मात्र होस् हैन। मेरो बुबा आमालाई हैन मेरो निम्ति गर्न केही पनि गाह्रो भएको छैन, मेरो दाजुभाइलाई केही पनि अप्ठ्यारो लागेको छैन भने तैँले किन यस्तो भन्छस् भनेर मैले उसलाई एकदमै कडा प्रत्युत्तर गरेको थिएँ, उत्तर दिएको थिएँ हैन। त्यति बेला मलाई लाग्यो होला मैले यसलाई रिसाएँ हैन, यसको उत्तर दिएँ, मजबुत उत्तर दिएँ भन्ने मलाई लागेको थियो होला। तर त्यो उत्तर एउटा भनौँ न अर्थविहीन थियो, एउटा मूर्ख भएर भनेको हैन, रिस उठेर भनेको मात्र उत्तर थियो कि हैन। तर जब आज म दुबई छु हैन, अनि आज म मेरो साथीलाई धन्यवाद दिन बाध्य छु कि किन होला ल भन्नुहोस् त। आज म उसलाई धन्यवाद दिइराखेको छु कि, तर आखिर किन होला तपाईँ आफै सोच्नुहोस् त हैन। अब त्योभन्दा पहिला म एउटा कुरा भन्छु हैन, कहिलेकाहीँ आफन्त साथीभाइले भनेको कुरा त्यति बेला चाहिँ हामीलाई एकदमै कडा लाग्न सक्छ, हामीलाई नरमाइलो लाग्न सक्छ, दुःख लाग्न सक्छ, त्यो शब्द सुन्दाखेरि हाम्रो झगडा पनि हुन सक्छ हैन। तर कतिपटक चाहिँ यो कुराले हामीभित्र एउटा इख पलाइदिन्छ के, एउटा यस्तो सोच्न बाध्य गराइदिन्छ हैन। भलै मलाई रिस उठ्यो होला त्यो समयमा हैन, तर मेरो साथीले भनेको कुरा चाहिँ वास्तविक कुरा हो, मेरो आफन्तले भनेको कुरा चाहिँ एकदमै राम्रो कुरा हो भनेर हामीले अरूलाई नभने भने पनि भित्रपट्टि चाहिँ हामीले आफैभित्र चाहिँ एउटा छलफल गरिरहेका हुन्छौँ, आफूले सोचिरहेका हुन्छौँ कि हो त्यस्तै भयो कि है। मेरो साथीसँग त्यति बेला मेरो भनाभन भयो हैन, तर थाहा छ मलाई रातभरि निन्द्रा लागेन कि, म रातभरि सुतेन हैन। किन सुतेन भनेपछि हुन त हो यार है, मैले मेरो बुबा आमाले भन्दा पनि व्यवस्था गरेको थिएँ हैन, मलाई त्यति बेला यो शब्दले कुनै पनि फरक पारेको थिएन। तर आज मेरो साथीले पनि मलाई यस्तो भन्न भ्याए सायद मेरो भविष्य चाहिँ लाचार हुनेवाला छ, मेरो भविष्य चाहिँ अब उज्जवल छैन होला, यस्तै तरिकाले म हिँडेपछि भने।
म रातभरि यति सोचेँ होइन, मलाई यति टेन्सन लाग्यो होइन, त्यो भन्छ नि होइन, एकदमै छानाबाट गिरेको जस्तो भयो कि अब दिमाग पुरै खुलेको जस्तो भयो होइन, दिमागमा चाहिँ अलिकति बत्ती चाहिँ भनौँ न बत्ती बलेको जस्तो लाग्यो होइन। अनि त्यहाँबाट चाहिँ मैले अब सोच्न लागेँ होइन, आफ्नो परिवारको लागि, आफ्नो भविष्यको लागि होइन। मलाई एकदमै इख लाग्यो त्यो साथीले भनेको सुनेर होइन। म त्यो साथीसँग थाहा छ एक दुई हप्ता त बोल्दै बोलेन कि त्यसले यस्तो भन्यो भनेर होइन। तर आज म धन्यवाद दिँदै त्यति बेलाको लागि हाम्रो लागि दुखदायी हुनसक्छ, कसैले भनेको कुरा हामीलाई दुःख लाग्न सक्छ होइन, तर ती कुराहरूले हामीलाई एउटा राम्रो बाटो समात्न चाहिँ मद्दत गर्छ होइन, एउटा डिसाइड गर्न मद्दत गर्छ होइन। त्यहाँबाट चाहिँ मैले एउटा निर्णय गरेँ होइन, अब चाहिँ मैले केही कमाउनुपर्छ, मैले लाइफमा केही गर्नुपर्छ भनेर। अनि त्यहाँबाट मैले सोच्न थालेँ। आज म होइन यहाँ दुबईमा छु, यहाँनिर चाहिँ कमाइराखेको छु। मैले यो भन्न खोजेको होइन, म एउटा ठुलो देशमा छु होइन, म लाखौँ कमाउँछु, अब चाहिँ मैले मान्छेलाई चिन्नै छोडेँ होइन, अब मलाई केही कुराको कमी छैन भन्न खोजेको होइन। तर सबैभन्दा सम्पत्तिभन्दा ठुलो कुरा के हो भनेपछि आफूलाई मेहनती गराउनु चाहिँ ठुलो कुरा हो क्या। मैले भन्न खोजेको बानी बसाल्नु चाहिँ ठुलो कुरा हो क्या। यदि हाम्रो अगाडि चाहिँ लाखौँको काम छ, हामी ठुलो देशमा गएका छौँ, तर हामी अल्छी छौँ, आफ्नो भविष्यलाई चाहिँ कस्तो तरिकाले चाहिँ डोराउनु पर्ने हो त्यसमा चाहिँ हामी परिपक्व छैनौँ भने हाम्रो निम्ति जति पैसा भए पनि जति सम्पत्ति भएपछि पनि कामै छैन क्या। तर यदि हामी होइन हाम्रो अगाडि 10,000को काम छ भने पनि यदि साँच्चीकै हाम्रो सोच अनि विचार बदलिएको छ होइन, यदि हामीले आफ्नो जीवनलाई परिवर्तन गर्न चाहन्छौँ, यदि हामी साँच्चीकै मेहनत गर्ने भएका छौँ, अब मैले मेहनत गर्नुपर्छ है भनेर हृदयबाटै सोचेका छौँ भने हामी पक्कै पनि काममा लागिरहेका हुन्छौँ क्या। हुन त म अहिले दुबईमा छु होइन, मेरो कमाइ त्यति पनि छैन होइन, तर मैले जति भयो भने पनि होइन, त्यो साथीले भनेको कुराले गर्दा आज जति कमाएँ भने पनि म एउटा मेहनत गर्ने भएको छु क्या है। त्यही भएर केही कुराहरू यस्तो हुन्छ होइन, जुन कुराले चाहिँ हाम्रो जीवनलाई चाहिँ परिवर्तन गराइदिन्छ, केही शब्दहरूले चाहिँ हामीलाई एउटा राम्रो निर्णय लग्न चाहिँ मद्दत गर्छ क्या। त्यही भएर त्यो साथीले त्यति बेला भन्दाखेरि मलाई दुःख लागेको थियो होइन, तर अहिले चाहिँ वाह वाह भन्छु क्या, साथी तैँले गर्दा चाहिँ म यहाँ छु भन्छु कि त्यो साथीलाई धन्यवाद दिन्छु होइन। यसरी मैले कहिले पनि भनेको थिएन, तर आज पहिलोचोटि भिडियोबाट नै मेरो साथीलाई मेसेज भयो है, धन्यवाद छ साथी होइन, सल्युट छ होइन, तैँले गर्दा चाहिँ आज म कमाउने भएको छु, मेहनत गर्ने मान्छे भएको छु, आफ्नो परिवारको बारेमा सोच्ने भएको छु होइन। मेरो बुबा मम्मीले भनेको पनि मलाई त्यति वास्ता लाग्थेन, दाजुभाइले भनेको कुरा पनि मलाई त्यति वास्ता लाग्थेन, म एउटा गधा जस्तै थिएँ होइन। मलाई काम भनेपछि एकदमै लाज लाग्थ्यो, सरम लाग्थ्यो, ठुलो हुने सपना मात्र देख्ने, तर आफू मेहनत गर्ने भनेपछि मरिहाल्ने के, लास्ट अल्छी गर्ने थिएँ होइन। तर त्यो शब्दले गर्दा होइन शरीर बरु पातलो होला होइन, तर चाहिँ हड्डीको एउटा नसा नसामा हड्डीको जोर्नी जोर्नीमा के आएको छ त एउटा ताकत आएको छ। र अर्को कुरा जुन नेपालमा हुँदा चाहिँ म भित्र एउटा भाइरसै भन्छु है, कति मानिसहरूमा हामी जस्तो युवाहरूमा चाहिँ एउटा मानसिक एउटा रोग पनि हुन्छ कि मानसिक रोग भनेको कस्तो थाहा छ, हामी प्रायः जसो नेपालीहरू आफ्नै देशमा काम गर्न लजाउँछौँ होइन, कामलाई चाहिँ ठुलो सानो भनेर हामीले सोचिरहेका हुन्छौँ आफ्नो दिमागमा होइन। अनि नेपालमै काम गर्दाखेरि हामी कति धेरै त होइन काम गर्न एकदम लजाइराखेका हुन्छौँ क्या। तर यो भिडियोबाट के भन्छु भनेपछि त्यस्तो सोच्नु भनेको एउटा मानसिक रोगी जस्तै त्यो एउटा भाइरस हो कि जबसम्म तपाईँ उठेर काम गर्न सुरु हुन्न नि त्यो रोगले होइन तपाईँलाई कहिले पनि छोडेको हुँदैन, त्यसले पिछा गरेको हुन्छ जीवनभरि नै। अनि त्यो सोच्दा सोच्दै जिन्दगी डुब्छ। तर चाहिँ एउटा के सोच्नु पर्यो भने हामीलाई कमाएर दिने अरूले होइन होइन, मेहनत गर्नुपर्ने हामी आफैले हो र हामीले उठेर हिँड्नु छ होइन। यो सोचेर हिँड्ने हो भने जीवन चाहिँ राम्रो हुन्छ है साथीहरू, एकदमै राम्रो हुन्छ। आज मैले मेरो जीवनमा पनि हिजोको दिन त्यस्तै सोच थियो, त्यो सोचलाई अहिले टोटल्ली मैले के गरिसकेको छु त हटाइसकेको छु, आफ्नो जीवनबाट हटाइसकेको छु। अहिले मलाई होइन जसरी पनि मैले पैसा कमाउनु छ, लाइफमा केही गर्नु छ भन्ने खालको मात्र सोचहरू आउँछ कि कसले मलाई हेर्दैछ होइन, समाजले के भन्दैछ, मेरो छेउछाउमा बसेको को मान्छे हाँस्दैछ, कसले मेरो बारेमा चाहिँ ठट्टा गर्दैछ, इन्सल्ट गर्दैछ, त्यो कुरालाई म वास्तै गर्दैन है, don't care है। म त्यस्तो कुरालाई तपाईँलेहरू पनि वास्तै नगर्नुहोस् भन्न चाहन्छु। यदि तपाईँहरूलाई होइन मेरो भिडियोहरू एकदमै राम्रो लाग्छ भने तपाईँले लाइक गर्न अनि सेयर गर्न अनि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि सक्नुहुन्छ भन्दै अहिलेलाई छुट्टिन्छु। हस्त, बाई, सी यू.